Today we are going to do income from employment. 10 marks, 15 marks को आउँछ के अरे यो कतिको 7 8 10 को आउने रहेछ। यो 10 को आउँछ यो सर्ट एन्सर क्वेसनमा र यो अलिकति कन्सेप्ट बुझ्दाखेरि इजी हुन्छ। र यो 76 को क्वेसन म पढ्न गइरहेको छु। सुरुमा क्वेसन बुझौँ, त्यहाँपछि सोल्युसन गर्नुपर्छ। Mister Shivan, an officer of Nepal government, यो सरकारका कर्मचारी, सरकारी कर्मचारीले के के पाउँछ? दसैँ पनि पाउँछ र उसले कन्ट्रिब्युसन फन्ड पनि पाउँछ। दुईटा बुझिहालौँ के के, एउटा दसैँ एउटा कन्ट्रिब्युसन पनि हुन्छ उसको, इम्प्लोइमेन्ट प्रोभिडेन्ट फन्डमा उसको कन्ट्रिब्युसन पनि हुन्छ। यो दुईटा कन्सेप्ट बुझौँ। उसले कहिले जोइन गर्यो अरे भनेपछि यसको सेलरी स्केल बनाउनु पर्ने भयो। यसले जेठमा जेठ 1 गतेदेखि सुरु गर्यो अरे। त यसले कुन कुन फिस्कल इयर गर्ने भएछ? यसले 64 to 65 fiscal इयरमा जोइन गरेको रहेछ है। At pay scale of rupees 40,000 यसको इनिसियल सेलरी रहेछ। कति धेरै रहेछ त म लागेर त 40,000, 40,000सम्म एक एक हजार बढ्दो रहेछ 45,000 नौइन्जेलसम्म। 45,000 भएपछि उसको दुई दुई हजार बढ्दो रहेछ 55,000 नभएसम्म। ठिक छ ल। The other detail of his income and expenditure of previous income year are given below. हो, यसले प्रिभियस इयर भनेपछि अहिले कुन हो हाम्रो फिस्कल इयर? अहिले हाम्रो फिस्कल इयर हो, अहिले कुन साल हो? 77। यो फिस्कल इयर कहिले सकिन्छ? 78मा सकिन्छ। अब हामीले यो कम्प्लिट भएको छ छैन, कम्प्लिट नभएपछि योभन्दा वानको गर्ने 76 to 77 को सेलरी स्केल बनाउनुपर्छ। सुरुमा क्वेसन हेरौँ। देयरनेस एलाउन्सेस 2000 जान्छ यो। Children education expenses paid by office, अफिसले तिरेको एक्सपेन्सेस जान्छ। मिटिङ एलाउन्सेस, मिटिङ एलाउन्सेसमा ट्याक्स काटेर दिन्छ है, यो ट्याक्स नकाटी भने पनि ट्याक्स काटेरै दिएको हुन्छ, त्यही भएर यो जाँदैन। लोकल एलाउन्सेस जान्छ, क्लोथिङ एलाउन्सेस जान्छ। Approve medical expenses paid by office, यो मेडिकल एक्सपेन्सेस कसले तिरेको छ? अफिसले तिरेको छ, अफिस भनेको सरकारले तिरेको छ, यो पनि जान्छ। Office has provided him rent free accommodation facility, हो यो पनि दिएको छ, यसलाई पनि हाल्नुपर्छ, उसको कमाइ नै हो। एन्ड अफिस पेड रेन्ट, अब यो मतलबै छैन, उसको 2% जान्छ, उसले जति स्यालेरी खान्छ त्यसको 2% जान्छ। यो जतिसुकै दियोस् न, 15-60 हजार रेन्ट अफिसले तिरे पनि उसको स्यालेरीको 2% जान्छ एनुअल स्यालेरीको। He receive interest from saving account, हो सेभिङ एकाउन्टबाट पहिले ट्याक्स काटेर दिन्छ। ब्याज कुनै ब्याङ्कले ब्याज ट्याक्स काटेर मात्रै दिन्छ, त्यो टिडिएस हो, ट्याक्स डिडक्सन एट सोर्स हो। He claim following expenses, okay, life insurance premium हो 25,000 बाटो रहेछ, 25,000कै गरेको रहेछ, मिनिमम पनि 25,000 हो। पर्चेज अफ स्टेसनरी एक्सपेन्सेस जाँदैन यो, त्यसले स्टेसनरी किनोस् कि जेसुकै किनोस् नि। ट्राभलिङ एक्स कस्तो बाहुन रहेछ हेर त, छोरोको घुमेको पैसा पनि सालाले घटाउन मागेको रहेछ, यो सरकारी कर्मचारी हो नि। ओके, सुरुमा हामी पे स्केल बनाउँछौँ। यहाँ मैले फर्मेट रेडी गरेको छु। सुरुमा हामी पे स्केल बनाऊँ है। ओके, पे स्केल बनाऊँ। ओके, फर उसको एपोइन्ट भएको इयर कुन हो? फिस्कल इयर, फिस्कल इयर लेखौँ है हामीले 2064-65। म फिस्कल इयर लेख्छु, पज गर्छु है भिडियो है। ओके केटाकेटी, मैले फिस्कल इयर लेखिसकेँ र उसले जेठमा खान्छ अरे। जेठ भनेको कति हो? जेठदेखि कति हुन्छ, कतिको खाँदो रहेछ 2064मा? जेठ असार 2 महिनाको, फेरि सम्झ है, जेठ असार, असार अन्तिममा सकिन्छ, 2 महिनाको स्यालेरी खाने रहेछ। यसले कति खाने रहेछ यहाँ? 2 महिनाको कति खाने रहेछ? सुरुको 40,000 खाने रहेछ। अब 10 महिना पनि उसले 65को 10 महिना पनि उसले 40,000 खान्छ। बाँकी 2 महिना कतिको खान्छ? 1,000ले बढ्छ, 41,000 खान्छ। फेरि 10 महिना उसले 41,000 खान्छ। बाँकी 2 महिना 1 वर्ष भएपछि, यहाँ 1 वर्ष भयो नि त, 1 वर्षपछि उसको स्यालेरी बढ्छ, कति हुन्छ? 40, 1,000 बढ्छ, 42,000। फेरि 10 महिना 42ले खान्छ, फेरि उसले 43ले खान्छ 2 महिना। फेरि 10 महिना 43ले खान्छ, कतिसम्म? 45सम्म 1000 खान्छ है यसले, प्लस 2 महिना 44ले खान्छ। फेरि 10 महिना 44ले खान्छ, 44ले खान्छ, बाँकी 2 महिना 45ले खान्छ। यसले 45 खायो, यो 10 महिना पनि उसले 45ले खान्छ। अब चाहिँ उसको बढ्छ। अब यहाँ हेर है, 45 भएपछि उसको 2000ले 55,000सम्म बढ्छ। 2000ले कति? 45 भयो भने उसको 2000 47 हुन्छ। अब 10 महिना फेरि 47ले खान्छ, फेरि 47बाट 2000 बढ्छ, 49 हुन्छ। फेरि 10 महिना 49ले खान्छ, 2 महिना फेरि उसको 2000 बढ्छ। 2000 भनेको कति बढ्छ? 50, 51 हुन्छ यसको। फेरि 10 महिना 51ले खान्छ, 51ले 2 महिना खान्छ, 10, अब 53ले खान्छ। अब फेरि 10 महिना 53ले खान्छ, अनि 2 महिना फेरि 55, 55देखि उसको स्यालेरी बढ्दैन अरे भनेपछि यहाँ 55 नै हुन्छ 12 महिनाको लागि है, बढ्दैन उसको स्यालेरी। यहाँ पनि 55 नै हुन्छ 12 महिनाको लागि। भनेपछि उसको कति स्यालेरी हुने रहेछ final year? Where is my calculator? Okay, wait minute. उसको एनुअल स्यालेरी कति हुने रहेछ हिसाब गरौँ त। 55,000, ओके, 55,000 इन्टु 12, उसको स्यालेरी हुने रहेछ 6,60,000, 6,60,000। यो अधिकृत लेभलकै हो कि सचिव लेभलको कर्मचारी हो? ओके, यसलाई यहाँ टेबलमा हालिदिउँ। सुरुमा स्यालेरी नै हाल्नुपर्छ है। उसको स्यालेरी कति रहेछ? स्यालेरी 55,000को रेसियोमा गयो, 12 महिनाको लागि उसको हुन्छ 6,60,000। अब यिनीहरूको यहाँ है फेरि यो सरकारी कर्मचारीले चाहिँ दसैँ एलाउन्सेस पाउँछ नि, यो बोर्डिङ स्कुलको टिचर जस्तो होइन, यिनीहरूले चाहिँ 1 मन्थको स्यालेरी पाउँछ सरकारी कर्मचारीले। भनोस् नभनोस् मतलब छैन, तर यिनीहरूलाई एलाउन्सेस चाहिँ पाउनु पर्यो, नत्र आन्दोलनमा बसिहाल्छन्। के अरे दसैँ एलाउन्सेस, सय एलाउन्सेस कति हुन्छ? 55,000। ल अर्को यिनीहरूको पिएफ पनि काटिहाल्छ, यिनीहरूको पिएफ पनि काटिन्छ 10% कन्ट्रिब्युसन टु पिएफ नभने पनि काटिन्छ है। यो कन्ट्रिब्युसन कति हुन्छ? 10% of annual salary, 10% नै काटिन्छ होइन? हो, 10% नै हो, नचुक्किने। 6,60,000को 10% 66,000, हो 66,000 हो। यो त मुखैले गर्न सक्नुपर्छ। ओके, अब चाहिँ यो हेर्ने, यति चाहिँ नदिए पनि लेख्नै पर्थ्यो सरकारी कर्मचारीको यो दुईटा। अब चाहिँ यहाँ हेर्ने डियरनेस एलाउन्सेस, यो लाग्छ डियरनेस एलाउन्सेस, डियरनेस एलाउन्स कति छ? डियरनेस एलाउन्स रहेछ 2000, महिनाको 2000, हामीले वर्षको गरिरहेछौँ, 12ले गरिदिने। 24,000। ओके, डियरनेस एलाउन्सेस भयो। चिल्ड्रेन एजुकेसन अफिस यो पनि जान्छ है, कसले तिरेको छ? अफिसले तिरेको छ भएपछि त्यो पनि जान्छ। के लेख्ने? चिल्ड्रेन, त्यसको छोराछोरीको पैसा किन तिर्दिने, तिर्यो भने पनि उसको इन्कममा लेखिदिने नि। Education expenses paid by office, अफिसको कति तिर्दिएको रहेछ? 50,000 दिएको रहेछ, यो पनि उसको कमाइ नै हो।
अर्को के छ? लोकल एलाउन्सेस पनि जान्छ। लोकल एलाउन्सेस यो चाहिँ कहीँ कहीँ दुर्गम ठाउँ पठायो भने उनीहरूलाई एलाउन्सेस दिन्छ क्या। 25,500 इन्टु 12, मैले 5,000 लेखेँ, 25,500 इन्टु 12 क्यालकुलेटरमा गरौँ, यो हुने 1,500 रहेछ है, मैले 25,000 हो, रङ डाउन 1,500 रहेछ, यो त 1,500 18,000 भइहाल्यो। Okay, now next is clothing, लुगा पनि लाउन दिन्छ, ड्रेसको पैसा कति दिँदो रहेछ लुगा लाउन? 25,000, बाफ्रे बाफ, 25,000 एनुअल्ली दिन्छ। Approve medical field medical expenses paid by office, यो पनि लेख्नुपर्छ, यो पनि जान्छ। Approved medical expenses paid by office, यो पनि जान्छ। कति तिरेको छ अफिसले? 15,000 तिरेको छ। अब अफिस रेन्ट, अफिस रेन्ट के एकोमोडेसन हो? Okay, accommodation facility, accommodation facility, facility भनेको 2% अफ स्यालेरी कति हुन्छ? 2% अफ 6,60,000, 13,200, 2% काट्ने है। ओके, अरू केही अफिस रेन्ट, यो इन्ट्रेस्ट हेरिँदैन, यो इन्ट्रेस्ट रिसिप्ट यो जाँदैन। अब उसको यति रहेछ, मैले यहाँ अलिकति लामो तानेको छु, ठिक छ, यति रहेछ उसको इन्कम फ्रम इम्प्लोइमेन्ट। ओके, यसलाई क्यालकुलेसन गरौँ है। ओके, भिडियोको लेन्थ लामो हुन्छ, म यो गरेँ, यो पछि अब यसो भिडियो कट मैले गरिसकेँ, फर्मेट पनि तानेँ भिडियो पज गरेर, ठिक छ। अब हामीले यो टेबल बनायौँ। यो टेबल चाहिँ हाम्रो सबैमा लाग्छ, इम्प्लोइमेन्टमा पनि लाग्छ, बिजनेसमा पनि, इन्भेस्टमा पनि। यो टेबल र हाम्रो ट्याक्स लाइबिलिटी सबैमा लाग्छ। ओके, यहाँ मैले टेबल बनाएँ, केही लेख्नुपर्ने कुरो पनि लेखेको छु र हाम्रो टोटल आएको छ 9,26,200 उसको एनुअल स्यालेरी भनेको इम्प्लोइमेन्टबाट उसले कति पाएको रहेछ? 9,26,200 पाएको रहेछ। ओके, अब यहाँ हेरौँ है, उसको बिजनेसबाट, बिजनेस भनेको उसले इन्ट्रेस्ट त दिएको छ सेभिङ एकाउन्टमा, तर ब्याङ्कले कुनै पनि इन्ट्रेस्ट दिँदा ब्याज काटिसकेर मात्र दिन्छ। टिडिएस, इन्ट्रेस्ट भनेको टिडिएसको सेक्टर हो, जसलाई इन्ट्रेस्ट दिन्छ सुरुमै त्यसको ट्याक्स काटिन्छ। यो टिडिएसको केस भयो, यो जाँदैन। अब उसले यो नगएपछि उसले यहाँ केही क्लेम गरेको छ, उसले लाइफ इन्सुरेन्स त जान्छ, प्रिमियम तिरेको छ जान्छ, पर्चेस अफ स्टेसनरी एक्सपेन्सेस उसको खर्चहरू जाँदैन, पर्सनल एक्सपेन्सेस, छोरोको खर्च, यो कस्तो चुतिया रहेछ हेर त, छोरोको पनि खर्च गर भनेको छ। के रहेछ नाम यसको? मिस्टर शिवा, मान्छे खत्तम रहेछ। ओके, बिजनेस थिएन उसको, ट्याक्स डिडक्सन सोर्स भएर आइसकेको छ 15% काटेर, इन्भेस्टमेन्ट पनि दिएको छैन, कुनै बेला दिन्छ कुनै बेला दिँदैन, भनेपछि यो कति नै रहेछ? 9,26,000 उसको टोटल एसेबल इन्कम रहेछ। ओके, यो चाहिँ सबैमा सेम लाग्छ है, income from employment, income from business, income from investment, यो सबै सोध्छ हाम्रो 10 10 15 को गरेर सोध्छ 35बाट। ओके, अब हामी एलोएबल डिडक्सन सुरुमा केही नभने पनि सरकारी कर्मचारी छ भने कन्ट्रिब्युसन टु प्रोप रिटायरमेन्ट फन्डमा काट्नै पर्छ। Contribution to approved retirement fund यो चाहिँ काट्नै पर्छ है सरकारी कर्मचारी हो भने। उसको कति काटिन्छ यो चाहिँ केस जुन यसको जुन कम हुन्छ त्यही लेखिन्छ। जस्तो कम भनेको 1/3 of total assessable income, total assessable इन्कमको 1/3 काटिन्छ। ओके, Or 20% of salary काटिन्छ। सेलरी उसको एनुअल सेलरी कति हो? 6,60,000 काटिन्छ अथवा 3 लाख, म्याक्सिमम भनेको 3 लाख। यसमा जुन कम हुन्छ त्यही लेखिन्छ है। यतिमा कि 1/3 अफ भनेको यो 1/3 लाखभन्दा बेसी नै आउने रहेछ, यो काटिँदै काटिएन, यो हुँदै भएन, 3 लाख यहीँ छ। 20% 66को डबल लाख काटिने रहेछ हो। 66,000 उहाँ 10% छ, 66 दुना 132, 132 यो कम हुने रहेछ। त्यही भएर यही लेखौँ 132,000। ओके, 1,32,000 काटिने रहेछ। यसले कम दिएको रहेछ, अरूमा चाहिँ ज्यादा दिन्थ्यो। यसले के गरेको छ? Life insurance premium exception, life insurance premium र हेल्थ इन्सुरेन्समा एक्सेप्सन एक्जेम्सन दिएको छ, exemption for life insurance premium. Okay, health insurance health expenses दियो भने 750 भन्ने थियो अथवा मिनिमम भन्ने थियो, त्यो अहिले ट्याक्स लाइबिलिटीमा आउँछ। ल कति छ म्याक्सिमम पनि यसको 25,000 हो, म्याक्सिमम भनेको 25,000 हो अथवा एक्चुअल नै यसको 25,000 छ भनेपछि 25,000 जान्छ। ओके, यहाँ मैले प्लस गरेर देखाइसकेको छु। अब ट्याक्स लाइबिलिटीको।